यो मेरो हो।
अँ।
कस्तो छ अहिले नेपालमा?
ल ठिक छ, ठिक छ, ल कमाउ खाउँ, त्यो टन्न मासु खाने पैसा।
सबै झिक्छु है।
के छ त्यहाँ? धनियाँ हो, काउलीको हो। ठिक छ।
पस्दैन फेरि हिजो त तपाईँको टोपी त्यो मैले भाइ
ल साथीहरू आयो।
गाइस, मासु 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 टन्नै छ मासु त।
आउँछ आउँछ आउँछ।
साउजो कुन हो मलाई?
ऊ हात पुस्ने टावल यहाँ छ, हात पुस्ने तपाईँले मजाले।
हेलो गाइस, नमस्कार, स्वागत छ। आज हाम्रो पुरै खानपिनको कार्यक्रम चल्दैछ। यहाँ ठुल दिदीको घरमा आज चाहिँ हामीले एउटा भाले लिएर आएको छौँ।
मेरो
यो भाले चाहिँ आज हामी के को उपलक्ष्यमा पार्टी गर्दैछौँ भनेर देखाउँदैछौँ, हेर्नु है त।
63 1921।
गाइस हेर्नुहोस् है, आजको हाम्रो चाहिँ यो हो, उताबाट लिएर आएको। आज दिदी घरमा भयङ्कर पार्टी छ, ठुलो छ, डर लाग्दो। त्यहाँ हगेछ फेरि फोरी बिस्तारै भिन्न घाँटीमा नसमाउनु है, मर्छ यहीँ फेरि। भाले समाउन नि सक्नु भएन है भिनाजु। भाले भाले भाले
अहिले यो
भिनाजुले चाहिँ नगर्नु भने ल, यो कुरो चाहिँ म कन्फर्म भएँ।
बुझ जाएन।
दुईवटा साँड साँड भएर एउटा भाले काट्नु भएको, त्यो पनि
भिडियो बनाउनु पर्छ त, चिसो पानी हालेको त।
दुईवटा साँड साँड भएर एउटा भाले काट्नु भएको, त्यो पनि के भन्नुहुन्छ भन्नुहुन्छ भाइ।
ममा माएर हानेर के
यो ऊ चाहिँ तात पानी यसमा ल्याइदिएन, तात पानी यसमा ल्याइदिएन।
मेरी आमा, यहीँनिर राखेर काट्नु पर्छ नि।
त्यही त म छक्क पर्दैछु कि।
हो, यहीँनिर राखेर काट्नु पर्थ्यो नि है।
अँ
मैले केही बिग्रेछ भने त्यहीँ छक्क हालेको भए मैले बाटो त्यहाँ लगिरहेको थिएँ, मान्छेले झ्यानाकुटी बनाउनु
यहीँ हालिदिने,
हुन त
लिएर आइहाल्ने।
हालिदिनु हो, त्यहाँ हालिदिनु।
त्यसै कुदाउनु हो नि त है।
त्यो जब खाएको छ
के हुँदैन हौ,
है रमेश,
यस्तो रगत सगत भएको युट्युबले राख्न दिन्छ?
उता दिन्छ, काटेको मात्रै दिँदैन, काटेको मात्रै दिँदैन कि।
दिँदैन होला है भाइ फेरि।
रमेशले झन् चिसो पानी हालेर धुँदैसकेको थिएँ यहाँ।
चिसो पानी त सबै चोपिहाल्नु भयो त भिनाजु
टाउको नि हालौँ न भिनाजु यतै।
तल के हुन्थ्यो?
पस्दैन फेरि हिजो त तपाईँको टोपी त्यो मैले भाइ भिडियो
ल साथीहरू मासु खाने दाजुभाइलाई मासु खान मात्र होइन बनाउनै आउँछ। ल हेर्नुहोस् त, तातो होला है।
भित्रभित्र
कति छ पानी ट्याङ्कीमा
भाले हो कि पोथी हो यो?
भाले हो नि, भत्सीको भाले हो, ठुलो माल भाले,
ए
गऱ्यो
गोर्ले भाले।
यो भाले चाहिँ हाम्रो भिनाजुले कहाँदेखि बोकेर ल्याइसक्यो भिनाजु?
लाग्ने छ अलि बोधो छ, अब उतै राख्नु पर्यो।
नखसालिकन नचुवाइकन बाटोमा
सधैँ आइपुगेको।
खै केही नगरेको जस्ताको जस्तै सिँगै
कहीँ।
अनि जिउँदा चाहिँ आइपुगेको छ, मरेपछि उठेको छैन हौ।
अलि पानी तताउनु पर्छ,
पर्दैन।
यो चाहिँ अलिक भित्राउनु पनि सजिलो हुने रहेछ नि है।
हेर्ने पनि बिकम। तपाईँले के मलाई आज भिजाउने भइदिने,
ल हेर्नु
यहाँबाट पानी हाल्दै पखाल्नु भनेर हो क्या त।
साथी, हेर्नुहोस् हाम्रो घरमा यहाँ सबैजना केटा मान्छेहरू यस्तो काम गर्नुहुन्छ होइन।
यहाँ लिएर भयो भिजाइदिए।
सब सिक्नुहोस् यहाँबाट, केही लिनुहोस् होइन, शिक्षा लिनुहोस्।
केटी मान्छे पनि देखाउन उता हो।
केटी मान्छे यसरी गोजीमा हात राखेर बस्नुहुन्छ।
म चाहिँ आज पाहुना होइन,
माइत दिदीकोमा आएको, माइत आएको नि त।
आएको।
उता चाहिँ आर्मीमा भर्खर ट्रेनिङ सकाएर आउनु भएको छ
कसले?
दिदीले।
सेट पो मिलाएर लाएर त है माथि।
ए मलाई त आर्मीले पालेको त भिनाजु। यो त सरकारी रहेछ नि मान्छे, ट्राउजर नि सरकारी, ऊ भित्र
ट्राउजर नि छ भित्र आर्मीको। ऊ
अहिले एकछिन बाहिरबाट अर्को लाउँछु। भिडियोमा त राम्रो राम्रो कुरा भन्छ।
कस्तो रहेछ भन्दाखेरि भालेको ज्यान हेर्नु, पखेटाले छेकेर सानो ठुलो जस्तो देखेको थियो।
अलि यताबाट अलिकति
यो कति किलो छ? 4 किलो,
4 किलो त खोइ।
3.5 किलो मासु चाहिँ नेट बस्छ होला।
भिनाजुले कति जोखा ल्याउनु भएको यो खासमा?
यो हिजो जाँदाखेरि 4 किलो 600 ग्राम थियो।
4 किलो 600 ग्राम भनेपछि मासु कति किलो बस्ला भिनाजु?
3 किलो 600 ग्राम।
त्यो बस्ला
कति दियो त?
त्यही त 3.5 किलो मासु चाहिँ बस्छ मिनिमम।
3.5 किलो बस्छ मासु।
भिनाजु अचानो बिचबाट गिडेर
चिर्ने ठाउँ भए चाहिँ हुन्थ्यो।
भिनाजु पानी नअर्नु है, कस्तो गाडी काट्ने ब्लेड डग्नु छ भाइ खोइ त।
त्यसरी पखालौँ अनि उकाउँ ल।
अनि फेरि चिसो भएर आउँदैन होला नि, यो त बरु नरम छ र पो आउँछ त। डन्डी फर्निचर यस्तो
ठुल दिदी, ठुल दिदी र ठुल भाइ।
है, डन्डी फर्निचर यस्तो
ल निचार्छ त, हल्ले हो नि निचार्ने।
खोइ यो पुच्छरको दाम चाहिँ
नाइ, म त त्यत्रो ठुला छु।
आएन।
म तानिदिउँ, म तानिदिउँ, म तानिदिन्छु पक्ष है त।
के
यो जाडोमा चिसो पानीले नुहाइहाल्यो नि कुखुरोले। यो फोहोरमा हाल्ने कि यसलाई भुटेर तिते बनाउने पोलेर?
पोल्नलाई त अघि सुरुमै पोल्नुपर्छ, तर लोकलको मात्रै हुन्छ।
ए हो, यो लोकल होइन र?
के
यी
यो के हो?
गिरिराज
गिरिराज जातको होला जस्तो लाग्छ मलाई।
गिराइहाल्छ, कस्तो राम्रो हुन्छ त्यो।
गिरिराज हो?
भित्रको अलिअलि लिएर व्यस्त गर्दै गर्दै तिमीलाई थाहा छ नि त्यो कुरो, भित्रको निकालेर अलिअलि लिएर
हस् हस्, के गर्ने रे भिनाजु? के
आँखा भने
अनुहार भुँडी त कसले केलाउँछ र?
आन्ध्रबाट त नै
आन्द्रा भुँडी त के हो?
अनुहार भुँडी केलाएर कस्तो राम्रो बनाउनु हुन्छ मान्छे।
ओ नै
अनि भित्रको भनेको के हो त?
त्यो पाङ्रा साङ्रा छोप्नु के अलिअलि हालेर
पाङ्रा हुन्छ, पाङ्रा चाहिँ फोक्सो हुँदैन, कुखुराको खाना हुँदैन,
खसी हो र पाङ्रा फोक्सो हुनलाई।
हुँदैन होला।
पोले जति हुन्छ।
भिनाजु चाहिँ हिँड्न लाग्छ होइन, शुभयात्रा भिनाजु। यस्तो गर्नुपर्छ के, काम सँगसँगै सरसफाइ पनि सँगसँगै सकाउनुपर्छ होइन, त्यसपछि बल्ल मजा आउँछ के।
सही हो सही हो। अब यसलाई केलाउँछ है एकछिन।
मैले चाहिँ मासु खाने दाजु एउटा सिकेको एउटा कुरो के हो भन्दाखेरि चाहिँ काम सँगसँगै सरसफाइ पनि सँगसँगै लगेर सकाउनुपर्छ भन्ने कुरो चाहिँ मैले सिकेको छु, होइन त?
ऊ ऊ ऊ हो हो,
हजुर हो। अन्त हेर म त आज अनुहारमा कस्तो चमक आएको भाले देखेर।
भाले चाहिँ देखेपछि त मेरो अनुहारै हँसिलो हुने।
कसो डिस्टर्ब गरिरहेको छ मेसिनले, पानी तानेको मेसिनले।
ए हो त रहेछ त नि, अहिले पो आनन्द भयो। ए
यता चाहिँ
सबै कुखुरा चाकमा पिलो आएको छ।
के भएको रहेछ?
कुखुरा चाकमा पिलो आएको रहेछ।
के रहेछ त्यो खिल गरेछ?
ओ यस्तो यो
डन्डीफोर भन्न कुखुराको चाक होइन, चिकन डायमन्ड
चिकन डायमन्ड।
मान्छेको पनि डायमन्ड हुन्छ नि।
मान्छेको हुन्छ त डायमन्ड, अनि मान्छेको पनि डायमन्ड हुन्छ त।
त्यो डायमन्ड त गोबरको थाप्रो जस्तो हुन्छ।
फिलामेन्ट
फिलामेन्ट
हाम्रो चाहिँ यहाँ मासुलाई मसला रेडी हुँदैछ होइन। यस्तो चाहिँ मासु खाने भनेपछि दाजुभाइ चाहिँ भाले काट्ने, दिदीबहिनी पुरा मसला रेडी गर्ने, क्या मिलेको छ है, रमाइलो। बिनाजीहरू के रहेछ के?
चिकन डायमन्ड भनेको जियो रहेछ क्या, डायमन्ड सेपको
ए त्यस्तो पो हो,
छ्या
यो
पुवाल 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 परेको छ डायमन्ड पनि। अनि
पिलो आएर के त्यस्तो भएको?
यो टल्किने के, टल्किने
कहाँ टल्कियो त खोइ?
डन्डीफोर आएछ निचर र केही राखेन।
यहाँ चाहिँ फेरि यसो गरेछ
छ्या लिपस्टिक लाएर मिलाउँदैछु।
गरेछ।
अहिले झिक्यो त के
सबै झिक्छु है।
हजुर
रगत चुइन्छ कि यताबाट
चुयो भने पुछौँला नि त, एउटा बाँधौँ न केहीले।
अँ
बोक्दैन नि,
आयो आयो चुयो के बसालेपछि चुइन्छ हो?
ताप्छ नि त, अनि पग्लिन्छ कि रगत। कुखुरा पसाउनु भएको होइन?
अँ होइन, चुयो भने चुयो, बरु सफा गरौँला चुलो मजाले पुसौँला।
स्वागत अँ कुसुमला के तातो पानी हालेर,
हो,
अँ किनकि मजाले पोलिनु पऱ्यो नि फेरि।
तातो पानी हालेर कुसुमला नि के
पोलिएन भने त मजा आउँदैन नि फेरि है,
अँ अँ
भरे खाँदै
सफा हुँदैन क्या।
मजाले पोल्नु है।
हामी चाहिँ के खाने?
के चाहिँ भाले
भाले खाने पुलाउ खाने
के खाने
हुँदैन, पुलाउ त हुँदैन है।
हुन्छ।
हिजो पुलो खुवाउँछु भन्दै थियो त नि,
अनि हिजो खाऊ भन्दा मानेन आज। अनि आज सामान सक्यो।
आज छैन। हिजो पुलो खाऊ भन्नु
हिजो अनि पुलाउ खाँदा पुलाउ मात्रै खानु पर्थ्यो।
होइन, मासु नि ल्याउँ लिन जाऊँ भन्दै थियो,
मासु ल्याउने भनेको होइन,
ए
मासु नि लिन जाउँ भन्दैछ थियो।
हिजो त्यति मासु ल्याउनु पाएको भए आज यसरी भाले खाइदिन्थेँ, सकेर 2-3 हजारमा काट्ने किन्ने बेच्ने भाले।
हिजो ब्रोइलर खानु पर्थ्यो, आज भएर भाले खानु पाइसक्यो नि त माथि खोरबाट निकालेर ल्याएर।
आज ड्याममै हानिहाल्यो नि।
माथि खोरमा अब सानसानो छ नि व्यवस्था, अब त्यो नहुर्किन्जेलसम्म दिदी घरै आइसिन्न होला।
कति बजी खानु बाँकी?
5-7 वर्ष भन्दिनँ अब सके।
अब यस
पख म सफा गरिदिन्छु नि ल, किचन सफा गरिदिनु पऱ्यो नि भुइँ।
तातो पानी खाने होला भित्र हो
कालो चिया बनाइदिन्छु कि त्यसलाई मेन्टल लाग्यो भने।
ए ल
ओहो भाले त म एक्लै कि सकिहाल्छ नि।
बिहानीको बोका नि त साथी चाहिँदैन।
यति सिँगी हालिदिउँ त कि दुइटा पारिदिउँ? भिनाजु लगाएर नि त आज टाउको।
टाउको यो अब बिचमा धेरै ठुलो भयो,
बहिनीलाई टोक्नु त सक्नु परेन सिँगै त होइन बिनाजु?
यस्तो यस्तो हुन्छ नि त।
बिचमा पार्ने गर्दा ठिकै हुन्छ त्यो।
भयो ल
आँखा फुट्यो भने ठिकै हुन्छ, आँखा देख्दैन राम्रै हुन्छ।
चाहिँ अलिक भुत्ते भएछ है।
अलि मात्रै होइन, पुरै भुत्ते नि हो।
बल्ल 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 अलिअलि धार चाहिँ लाएँ।
यसलाई त उनी गर्नुपर्छ क्या, के अरे त्यो
अट्दैन त्यसमा मासु।
अस्ति यसमा अट्दैन क्या, अट्छ
ऊ छ नि डेक्ची, डेक्ची छ त, डेक्ची डब्बु।
ठुल्ठुलो बाउल फेरि पूजामा लगाएको फिर्ता ल्याएकै छैन
पूजा सकिएको धेरै दिन भयो त नि।
भाइ त्यसरी तार्दा त चक्कु ल्याइदिउँ लाग्ने होला।
हिजो त एक दिन त।
ले ले ले, यो त अनि पुरै उनै
चक्कुले समातिनु पऱ्यो।
पर्दैन भिनाजु। ए मैले त एउटा कामै गरेकै छैन नि त यहाँ।
के भएछ? के रहेछ? भुँडी निकालेकै छैन नि त।
होइन, त्यसरी भोलि नै मिल्यो हुन्छ। सर फिलासीमा निकाल्ने पछि भोलि निकाल्दा हुन्छ,
बिर्सेको त्यो कामै।
पछि निकाल्दा नि केही फरक पर्दैन।
ठिकै छ, केही हुँदैन, फिला काटेर निकाल्दा नि हुन्छ। के गर्दा सहिलो हुन्छ?
फिला निकाल्छ नि। कुन चाहिँ लाग्ने थियो?
यो लाग्नु छैन,
कन्फर्म हो?
यो त भुत्ते होला।
अब तरकारी चक्कुले
खुकुरीदेखि
रियान्सु, ए रियान्सु,
अझै अब भोक लाग्नु थाल्यो।
पुग्छ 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 क्या।
भाले भाले
खिच्दै खिच्दै
मासु काट्दा है हैरान हो बनाउँदा,
छैन, मासु खान पाएपछि के को हैरान हुनु त
एक्लै झ्याउ भयो नि त, एक्लै झ्याउ भयो नि त।
हजुर। भिनाजु म काट्दिउँ भन्दै हुनुहुन्थ्यो।
अचानो नि एउटै छ, अचानो पनि एउटै छ, ऊ पनि एउटै छ।
हजुर त्यही त,
यतिलाई कि दुईजना लाग्नु है, यसो गफ गरेर बस्ने मान्छे एक्लै भन्न खोजेको मैले।
त्यही भने गफ गर्ने त नि भिडियो खिच्ने मान्छे भएपछि दुईजना भइहाल्यो नि।
म पनि भइनँ भने त एक्लै नै भइछ नि त।
त्यो चाहिँ हो।
के होइन?
यहाँ नमस्ते गर त।
नमस्ते।
नमस्ते। यो के गरेँ मैले आज हेर त, के काटेछु मैले भन न।
कुखुरा।
कुखुरा कि भाले कि पोथी? कसरी पोथी?
भाले।
हजुर
भाले।
कस्तो?
यो मामा चौधु के?
मामा यहीँ छु त नि।
ल हात धर्नु त हात अहिले आउँछ त
कुरो धोए।
मामा भनेकै मै हो कि।
पर्दैन।
बाबासँग पसल गएपछि के के खान पाइन्छ भनेर म पनि आउँछु भन्दैछु।
पचे कि पचे गर्दिनँ।
ऊ बाबा भन्दै गएकी छन्। आयो
गाइस मासु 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 टन्नै छ मासु त।
आउँछ आउँछ आउँछ। ऊ हात पुस्ने टावल यहाँ छ, हात पुस्ने तपाईँले मजाले एप्रोन खोल्नु यसो भित्र गएर मजाले बस्ने।
साउजो कुन हो मलाई? पहिले हात पुस्नु पऱ्यो अनि खुट्टा नि चिसो भयो। अनि काम सकियो। किन हो बनाएको? गाइस हाम्रो खाजा खाने बेला भयो। मैले चाहिँ सबै चिज सकेर
दिँदैन होला कि
खसी काट्ने काम सकेर यो हो मेरो,
भाइको कुन है?
यही हो, यही हो मैले भर्खर ल्याएको यहीँ।
त्यही हो,
खाजा खाउँ अब।
राख्दैन एक दुईवटा
मलाई खोर्सानी लागेन गाइस। के हो यो?
तितो छ नि अनि।
म खान्न सबै, त्यही राखिदिन्छु, म खाँदिनँ सबै।
ल्याउ ल्याउ पर।
मैले चाहिँ भिनाजुहरूको लागि हो यो। भिनाजुको नाम गरेर अलिकति मैले नि खान्छु जस्तो लागिरहेछ। कस्तो भयो हेर्दै खाउँ खाउँ लाग्ने भयो।
के हो यो खासमा?
यो पाङ्रा हो, अलिकति यो पुठो हो, चिकन डायमन्ड होइन।
अँ अँ अँ
अनि त्यसपछि यस्तै यस्तै चिज हो खासै, अरू कतिको चिज केही छैन यहाँ। अब नुन लाग्यो लागेन नचाहिकन दिनु भएन।
लागेको छैन, छरी नै हुन्छ पछि।
अलिकति लागेन, किन लागेन भन्दाखेरि तेलमा गयो क्या।
तेलमा जान्छ कि सबै नुन, त्यो चम्चाले चलाइदिन्छ न भइहाल्छ अनि।
एकजनालाई चाहिँ नुनै नुन पर्ला फेरि सकेछ फेरि साथीले भन्नुहुन्छ फेरि ठाउँमा लाग्ने खालको भयो अब चाहिँ है। आमामामा
भयो भयो।
भयो।
देब्रे अन्डा चाहिँ सानो भेनालाई, दाहिने अन्डा चाहिँ ठुलो भेनालाई।
यो चाहिँ भालेको सर्टिफिकेट लाइसेन्स हो।
भालेको अन्डा
यस्तो खालको बनाएको थिएँ मैले यो भिनाजुहरूको लागि। भिनाजुहरूलाई योसँग के छ भन्नुहुन्छ भने यस्तो छ क्या, हाम्रो भिनाजुहरू अलिक पछि जाँड खाँदै हुनुहुन्छ आजभरि, कुन दिन मलाई रिस उठ्छ र भिनाजुहरूलाई
मैले खाइदिन्छु।
जाँड बन्द गरिदिन्छु। दुईवटा साँडहरूको साँड, दुईवटा साँड दुवैजना खाने चाहिँ जाँड। अनि सकियो नि त। हजुर जाँड त नखिच्नु नि भन्दैछ फेरि सानो स्वरमा के के अरे भन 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 भन। उहाँ हुनुहुन्छ हाम्री सानी सोल्टिनी।
पोथीको अन्डा भन्दा त भालेको अन्डा मिठो है।
हजुर
पोथीको अन्डा भन्दा त भालेको अन्डा मिठो है।
अब यी भाले भनेको भाले हो नि अहिले देखाउन लागेको कसलाई साह्रै अनुहार हेर्दैमा टपक्कै टिपेर लाइन जस्तो भनेर हिजोको भिडियोमा नि हालेको थिएँ। आज नि त्यही भनौँ कि तपाईँलाई के हो खासमा।
त्यसो रहेछ, त्यसो भए माजेको भाँडा मगाउनु
ए मासु चाहिँ यसले पकाउनु थालेको थिएँ गाइस, हेर्नुहोस् यो मेरो ला के भयो यहाँ त, यो मेरो ठुलो दिदी हो, मासु चाहिँ यसले पकाइदिन्छु भनेको थिएँ। आज चाहिँ नभएपछि सधैँ मैले पकाउनु पर्छ।
के राख्ने गिलो त मेरै कुखुरा काटेर मैले फेरि सधैँ मैले पकाउनु पर्छ। खोलको सबभन्दा ठुलो भाले खाइदियो।
खाइदिएँ मैले आज यसको दिदीको घरको भाले खाइदिएँ। पैसा चाहिँ मैले तिरेको हो, भाले चाहिँ यसैको हो। फेरि यसको भाले भनेको त कुखुराको हुँदैन होला फेरि है।
तिर्छ पैसा। अनि के को भाले हुन्छ है?
दिदीको भाले भनेको त कस्तो कन्फ्युज भएँ।
भिनाजु
दिदीको भाले भनेको भिनाजु हो।
यो पानी
आद्यान्त नमस्ते, नमस्ते गरिदेऊ।
नमस्ते, हाई हेलो भनिदेऊ,
ओ ल हेलो भन, हेलो भन,
हेलो भन न।
हेलो भनिदेऊ न। ल नमस्ते त छ, हेलो भनिदेऊ न।
के नमस्ते त भइसक्यो, नमस्ते भयो, अब हेलो भन।
नमस्ते पो देखाउँछ नि यिनले।
यी नमस्ते गरेकै हो त भने जस्तो।
म विश्व सुन्दरले देखाउन साह्रै क्यामेरामै आउनु हुँदैन जस्तो गर्नुहुन्छ त हिजोदेखि।
म त देखेर मरेँ अब।
हजुर गाइस हेर्नुहोस् त चट्ट मिल्यो कि,
नगर्नु अहिले म
के हो
छोरीले नगर्नु अहिले
ल हेर्नुहोस् त।
चाहियो रे? के चाहियो?
हजुर
के हो सानो?
सानो
रुँदै हुनुहुन्छ मङ्सिरको भनेर।
भनिदेऊ न,
मङ्सिर पनि गो वैशाख पनि गो, मङ्सिर पनि गो माघ पनि गो वैशाख पनि त गो,
यहाँ हेर्नु न,
कोही आउँदैन माग्नलाई नि के यस्तो पिर मलाई।
यो मेरो जोबन त्यो तिम्रो। हजुर नभई
आएकोसँग बिहा गर्नु पर्यो नि त।
कोही को आएको थियो है?
नहुने भयो जाँदा देखे मैले एउटी। ओए त्यो कुकरमा मासु अट्छ?
घट्छ नि, घट्छ नि।
घट्छ?
बलियो छ, बोसो बोसो, अनि अलिकति घट्छ अनि नभए त्यसपछि कराईमा खनेर पखारेर
बोसो छ, बोसो छ। झोल हालेर सुरुप सुरुप पारेर।
झोल हालेर भात, झोल र भात, झोल भात सब पारेर कुखुराको मासुको झोल, मासुको झोल।
के को झोल?
मेरो भाइले खान्छस् भन्दै खुट्टो भन्छ भाइ। अब आज
मैले भनेको नि त्यो सन्दीप छेत्रीले हो कि कसले भनेको, मैले चाहिँ टिकटक बनाएको
म त साँच्चै हो पो रहेछ क्यारे भन्छु, फेरि खुट्टो पनि देखाएको रहेछ है।
होइन। होइन कस्तो आनन्द।
हेरेर आइज।
हजुर
लु
यहाँ माथिको भाले त हो नि। हो
आउँदै पछि एउटा भाले विवाहले भ्याउने भइहालिस्। दिदीहरूलाई के त्यही भनेको
अब त भाइलाई आइज नि किन भनौँ त
पैसा म तिरिहाल्छु, युट्युबबाट पैसा आइहाल्छ, के समस्या छ र? युट्युबबाट आएको पैसाले भाले खाएको त हो।
त्यो पनि हो।
अन्त गएर किनेर खाइस् होला, आज त मरिगयो नि पैसा तिरेन।
ए बाबा औँलो त चिन्दैन है, यो अस्मिताको औँलो भनेर कसले चिन्छ र है? तपाईँ के साह्रो यस्तो यो नदेखाउनु कि नदेखाउनु भन्नुहुन्छ?
के देखाएको थियो जस्तो नगर्न मलाई यहाँ काम गर्ने।
गाई हेर्नुहोस् है, यहाँ पनि भित्र भाले पालेको छ, तर मलाई भित्र जानु डर लाग्यो। कुखुरा छन् यहाँ पनि, भाले पोथी यदि पालेको छन्। अब यी पनि मेरै त होला नि भोलि पर्सि खाने। गाई हेर्नुहोस् है, मेरो दिदी यस्तै नक्कली भइसक्यो।
भर्खर मासु पकाउँदै थिएँ, एउटा लुगा लाएर फेरि अर्को लुगा लाएर आएर।
अलिकति भाले बेचेको पछाडि किनेको ल्याएको कुखुरा हो क्या, त्यही भएर मैलो हुन्छ भनेर।
यो चाहिँ भिनाजुलाई छोडेको छैन अहिलेदेखि, भिनाजुको पछाडि पछाडि बसेको छ किचनमा यसो सघाउन मसँग आउली भनेको।
मैले कति सघाएको?
अह पिटिक्कै एउटा थोपो साउनी भएर बसेको छ गाइस। बुढाको छेउमा भएपछि केही चाहिँदैन अरे भिनाजुले भन्नुभएको। हो अरे। के भयो के भयो, कसले कसले आद्यान्त कसले हो? ए मिलेर बस्नुपर्छ, त्यस्तो नगर, दादालाई राख त्यहाँ, दादालाई राख। ल ल ल ल ल ल ल ल खेलेर बस्छ सबैजना। नमस्ते गरेको ल।
नमस्ते।
खोइ आद्यान्तको नमस्ते खोइ खुट्टो पो रहेछ त। बिना जोरलाई टिटपिटै पुगेको छैन जस्तो बिना जोरलाई आज। हजुर अब मासु भर्खर बसालेको छ, अब पाक्ला नि एकछिनमा।
अघि मुला ल्याउनु बिर्स्यो, मुला ल्याएको।
ओहो मुला त दुईवटा मुला त उहाँ पनि थिए, काँडाघारीमा पनि थिए।
यो मोजा लाउ।
यो हो मासुलाई लसुन, त्यसपछि यो मासुलाई धनियाँ, ल यो लसुन छेउमा अदुवा छ है।
अरू जान्छ त्यहाँ लसुनको छेउमा
अनि यो के हो, यो प्याजको पात, यो हो गोलभेडा ट्याम्टर, This is काउलीलाई आलु, this is काउली।
प्याजको पात, गोलभेडा, काउलीला आलु।
अब का आलु र काउली, मासु भात खाउली।
ल के छ त अनि यहाँ? एकजना पकाउने, यताजना ढुक्ने मासु।
मेरो के हुन्छ के हुन्छ, मासु पकाउन थालेपछि यता यत्तिकै हो,
कस्तो गर्नुभयो मामाले?
मामाको मुख हेर न, मामाको मुख हेर न, मामाको मुख नमस्ते गर्नुपर्छ कि के गर्छेको मामाले?
मासु पाकेपछि जस्तो हुन्छ भन्छ मलाई।
हो भन न, हो हेलो भन त, हेलो भन।
यता हेर।
हेलो अरे
यता भन्छ, हेलो भन्छ।
मासुको पर्खाइमा हो म चाहिँ खासमा यसो गर्दै। अस्मिता तुम्बा खान लागिहाल्नु हो।
एक टक त लाउनु परिहाल्यो के हो?
एक टुवाक लाउने, टुवाकेन्द्री टुवाकेन्द्री।
ट्वाक ट्वाक
म त अहिले म रातो रातो भइन्छु, अहिले दुई टक लगाएको आफ्नो त।
ओ यो काउली पनि एकतिर बसाल्दै गर्नु है बरु।
एकछिन है।
पाक्छ
रियाज कति बजी आउँछन्?
9 बजे।
मेरी आमा 9 बजीसम्म स्कुल चाहिँ म पढ्दिनँ, बरु पढ्दा नि पढ्दिनँ।
मिना सरले भन्दै हुनुहुन्थ्यो त, म त मास्टर थर्काउदिन्थेँ भन्दै हुनुहुन्थ्यो त।
मासु थर्केर हुन्छ पढ्ने आफूलाई, मासु किन थर्काउनु?
आद्यान्त मामाको नाक तानिदेऊ त, मामाको नाक तान।
गुन्डागर्दी शैलीमा स्कुल चल्छ।
के भयो?
कसो गरेको भाइले?
कसो गरेको रे?
बेबी गर त। ए गर न। है।
तिम्रो नाक कराउँदैन, मेरो मात्रै कराउँछ।
फेरि गर, फेरि गर।
छ्या छ्या छ्या, मुख नाकमा मुख औँला नहाल। के गर्छ?
हत्तेरीको साइलेरीमा म त ढले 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 ढले, मलाई पल्लारे साइलाले, मलाई पल्लारे साइलाले, म त ढले ढले ढले।
कसो गर्नुहुन्छ भाइ? ढले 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 हो।
हत्तेरीको साइलेरीमा मलाई पल्लारे साइलाले, म त ढले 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 ढले,
ढले ढले गरेर त आद्यन्त कसरी ढले ढले गर्ने?
म त ढले ढले ढले।
त्यसरी हो ढल्ने?
हो भन न।
सानो हुन आँटेछ।
मासु खान सहिलो छैन के?
मासु खान त सजिलो छ होइन, पकाउन चाहिँ गाह्रो छ क्या।
अँ अँ
तर कुरो के भने अलिकति मिठो खाना चाहिँ जाँगर गर्नुपर्छ, नत्र यो लसुनको पेस्ट पनि छ पिनेकै छ, अदुवा पनि छँदैछ पिनेकै, तर स्वादिलो हुँदैन।
अँ तर स्वादिलो हुन्छ भनेर जिरा पनि पिनेकै छ, पिनेको जिरा हाल्ने होइन। यो चाहिँ हाम्रो यसमा के काउली पकाउने कि मासु नै पकाउनुलाई हो? मासु पकाउने।
यसमा मासु नै पकाउने
यसमा मसलाहरू भुटेर त्यसमा पाकेको मासु भुट्दै गरेको मासुलाई यता ल्याएर हालेर झोल हाल्ने होइन हाम्रो हो।
हाम्रो योजना नै त्यही हो, आजको योजना नै त्यही हो।
योजना त्यस्तो आज ठुलो।
अब यति सकेर फेरि किर्तिपुरतिर जान्छ, कोही ल्यापटप लिएर किर्तिपुरतिर लागिहाल्नु पऱ्यो।
किन पैसा कमाउने ल्यापटप लिएर जाडामा?
महिनाको 3 लाख रे फेरि। हो
4 लाख
विगतको त 80देखि सुरु भइसक्यो महिना, 4 दिन भयो गएको।
4 लाख।
अनि
4 दिन भइसक्यो, दिनको कति पर्ने रहेछ 4 लाख भनेपछि?
4 लाख भनेपछि दिनको हजार कति 10,000 भन्दा बढी।
अनि कमाइ त्यस्तो छ अहिले नेपालमा।
ल ठिक छ, ठिक छ ल।
कमाउ खाउँ, त्यो पटन्न मासु खाने पैसा पुग्यो भइगयो नि।
पुग्ने भइगयो नि महिना 4 लाख आएपछि
4 लाखको मासु के खाइसकिन्छ? आम्मामा, खसी राँगो बोको कुखुरो जे खाए चाहिँ सकिँदैन।
होइन,
राँगो त के खाने अब, खसी र कुखुरोसम्म चाहिँ हो, बाँड्ने नि अरूलाई नि।
बाँडिहाल्छ नि 4 लाखको मासु। अनि किर्तिपुर आउनु नभ्याउनेहरूलाई घर घरमा पुर्याइदिनु नि मासु।
व्यवस्था 4 लाख पर पर पर
त्यो छोड्दैन ल।
के गर्दै
छोडिदिने अरे, यहाँ चाखिदिनु पऱ्यो कि
हातमा के छ त्यहाँ? धनियाँ हो, काउलीको ठिक छ।
काउलीको फुल। ठिक छ,
हजुर
अलिकति तेल आएको छ क्या।
बलियो त।
बस्छ बसी त क्या।
मिठो छ तर। भेट्यो भेट्यो मासु भेट्यो बेटा, हड्डी मात्रै छ नि त।
बाउलाई चाहिँ खोर्सानी कम भएछ है,
अँ खुर्सानी हाल्ने भिनाजु त्यसमा फेरि खुर्सानी हाल्ने।
के केलाई ठिकै छ हामी
के हुँदैछ यता?
यता त एकदम यो खुट्टा चाहिँ अब रमेशले आँटिरहेको छ।
मासु छैन?
छ।
मासु रहन्छ नि, रहन्छ मासु रहन्छ।
मासु खाइसक्यो, खुट्टा बाँकी छ।
गाइस यहाँ पाएको लोकल कुखुराको सुप, ठुलो कुखुराको सुप यसरी सर्लक्क बनाएको सङ्लो सङ्लो मिठो सुप छ, हेर्नुहोस् त। यता खाना पाकेको छ दुईटा कुकरमा। यहाँ खाना खाने तयारी छ हाम्रो। भाँडाकुँडा टक्क राखिएको छ। यहाँ चाहिँ पाकेको छ, बन्द गरेकै छैन। यहाँ चाहिँ यो हो काउली, यो काउली अब मिठो भए खाउली नभए नखाउली।
यसको नुन कस्तो भयो है?
नुन त
ल साथीहरू, अनि अब हामी चाहिँ खान थाल्दैछौँ होइन।
हो। म खुट्टो
अन्त यतातिर चाहिँ दिदी चिसोमा बसेर खाँदै भिसिन्छ, चकटी पनि दिएन छन् कसैले है।
कसलाई?
ऊ यता चकटी सकटी छैन चिसोमा
मलाई मासु छैन, खुट्टो मात्रै दिएछ।
छ है कचरा मासु।
यो मेरो हो।
अँ
मिरा तेरो खोइ त
यस्तो रमाइलो छ यहाँ ल।
रन्जु आफ्नो त
बब्बाल रमाइलो भइरह, तर मलाई
सुप खाने तपाईँहरू?
पोल्ट्रीमा सुप हालेको
काउली नि मिठो लाग्यो,
त्यो मासु छ भने खाने कि होइन?
कुखुरा झन् मिठो लाग्यो। अब
रियाज चाहिँ
रियाजसँगै खाउँला भन्ने थियो, अलिक ढिलो भयो।
स्कुलबाट आउनु ढिलो आउने, 9 बजी आउँछन्।
अलिक ढिलो होइन, आउनु 9 बजी आउने, कहाँ कहिले फर्किन्छ त्यहाँदेखि 7 बजी।
स्कुलबाट 9 बजी आउने है,
रियाज र राजु भिना चाहिँ दुईजना चाहिँ छुटिस्यो।
छुट्नु भयो।
सुन्ताला गरम
खाने।
सुन्ताला खाना हाल्ने अलिकति।
किन?